हिमालयको काखमा अवस्थित मनोरम स्थल गोसाइकुण्ड। रसुवा जिल्लाको गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 5 मा पर्ने यो कुण्डले करिब 10 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यस क्षेत्रमा रहेका अन्य कुण्डमध्ये गोसाइकुण्ड सबैभन्दा महत्त्वपूर्ण कुण्ड मानिन्छ। समुद्र सतहबाट 4380 मिटरको उचाइमा रहेको यो कुण्ड जति धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ, त्यति नै जैविक तथा पर्यावरणीय दृष्टिकोणले पनि चर्चित मानिन्छ। एकातिर गोसाइकुण्ड धार्मिक पवित्रताको प्रतीक बन्न पुगेको छ भने अर्कोतिर विश्व रामसार सूचीमा सूचीकृत भएकाले आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ। धार्मिक, जैविक तथा पर्यावरणीय दृष्टिकोणले महत्त्वपूर्ण रहेको यो कुण्ड लामटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्दछ। वर्षेनी हजारौं तीर्थयात्री तथा आन्तरिक र बाह्य पर्यटकहरूले भ्रमण गर्ने यस क्षेत्रको बुद्ध मन्दिरदेखि गोसाइकुण्डसम्मको पदमार्ग भिरालो र साँगुरो रहेकाले पैदल यात्रीहरूका लागि असुरक्षित मार्ग रहिआएको थियो। भ्रमण गर्ने दर्शनार्थी तथा पर्यटकहरूको यात्रा सुरक्षित र सहज बनाउन नेपाली सेनाले बुद्ध मन्दिरदेखि गोसाइकुण्डसम्मको 2.58 किलोमिटर पदमार्गमा रेलिङको निर्माणको काम पूरा गरेको छ। लामटाङ राष्ट्रिय निकुञ्जमा सुरक्षार्थ रसुवा जिल्लामा तैनात कालीजङ गणले सैनिक नागरिक सम्बन्ध अभिवृद्धि गर्ने योजनाका साथ गरिएको यस कार्यले गोसाइकुण्ड दर्शन गर्न आउने दर्शनार्थी तथा पर्यटकहरूको यात्रा सुरक्षित हुने विश्वास नेपाली सेनाले लिएको छ। सेनाले अन्य सरोकारवाला निकायसँगको समन्वयमा गङ्गा दशहरा र जनै पूर्णिमा मेलाको अवसरमा चन्दनबारी तथा चोलाङपाटी क्षेत्रमा स्वास्थ्य शिविर सञ्चालन गरी तीर्थयात्रीहरूलाई स्वास्थ्य सेवा दिँदै आएको छ भने भक्तजनहरूको सेवाका लागि तातो पानी तथा बिरामीहरूलाई उद्धार गरी उपचारका लागि धुन्चे अस्पतालसम्म पुर्याउने कार्य समेत गर्दै आएको छ। 4200 मिटरको उचाइदेखि 4380 मिटरको उचाइमा कार्य गर्नु निकै जोखिमपूर्ण मानिन्छ।
बदलिँदो मौसम र वर्षाको समय भएको कारण कार्य सम्पादनको सिलसिलामा केही ठुला साना कठिनाइहरू आए तापनि त्यसलाई उचित निराकरण गरी हामीलाई निर्दिष्ट कार्य तोकिएको समयमा पुरा गर्नको लागि श्री कालीजङ गणका हामी फौज कटिबद्ध भई कार्य सम्पादन गर्दै आइरहेका छौँ।
पवित्र र पुण्य स्थलमा एउटा जनहितको लागि कार्य गर्न पाउँदा आफू र म आफ्नो पल्टनलाई गर्वका साथ भाग्यमानी भन्न चाहन्छु। र जुन हाम्रो यो बुद्ध मन्दिरदेखि गोसाइकुण्डसम्मको 2.5 पदमार्गमा रेलिङको कार्य भइरहेछ, यसको लागि हामीले अब रासन एकदमै गणले फुल्ली सपोर्टका साथ अब रासन, ग्यास र अन्य खाद्य सामग्रीहरू खच्चरबाट यहाँ उपलब्ध गराउने व्यवस्था मिलाइदिएको छ। र तरकारी, मासु, अन्डा र निर्माण कार्यमा अति आवश्यक सामग्रीहरू हामीले गणेक्वा र बिचमा पर्ने सुपोषण चन्दनबारीसँग समन्वय गरी लिम्कपको माध्यमबाट आपूर्ति गर्ने गरेका छौँ।
भौगोलिक विकटता र उच्च स्थानमा भइरहेको निर्माण कार्यमा कालीजङ गणका सकल दर्जाहरू अनवरत रूपमा खटी निर्माण कार्य तोकेकै समयमा सम्पन्न भएको छ।
बिहान 5 बजेदेखि बेलुका 5-6 बजीसम्म काम गरिरहेका छौँ। पानी परोस्, हिउँ परोस्, हामीले छोडेका छैनौँ। कर्णपतिको आदेशअनुसार निर्देशनलाई मानि आफूभन्दा माथिको कमान्डरको फुल्ली आदेश पालना गरी हामीले सम्पूर्ण कामलाई दिएको दिनमा बुझाउनेछौँ भन्ने पूर्ण बद्धता भई कटिबद्ध रहेका छौँ।
यो चाहिँ मेरो सर्भिस अवधिको हाई अल्टिट्युडमा काम गरेको पहिलो अनुभव हो। अब यहाँ केही काम गर्दा कठिनाइ भए तापनि अब कमान्डरको निर्देशन अनुसार चाहिँ तोकेको समयमा चाहिँ काम सम्पन्न गरेको छु।
गोसाइकुण्ड इलाकामा आएर मैले काम गर्न पाउँदा यत्रो तीर्थस्थलमा म साह्रै खुसी र गर्व लागेको छु।
मेरो युनिटले दिएको बमोजिम दिएको समयअनुसार हामीले यो प्रतीक्षालाई चाहिँ समयमै बुझाउने हाम्रो लक्ष्य छ।
सुरु सुरुमा त आउँदाखेरि सर अब एक दुई हप्ता चाहिँ बिरामी पर्ने, टाउको दुख्ने, अल्टिच्युड एरिया भएको कारणले गर्दा अब बसाइ पनि थर्पुको बसाइ भएकोले उहाँहरूले टाउको दुख्ने उ गर्ने हुनाले स्थान विशेषमा औषधि फर्स्ट एड गरेर उहाँहरूलाई ठिक बनाइयो सर। त्यसपछि अब बिस्तारै बिस्तारै बानी पर्दै गएको हुनाले उहाँहरूलाई फेरि अल्टिच्युड लाग्न छोड्यो, एसी घुलमिल भएकोले खासै बिरामीहरू चाहिँ पर्नु भएन।
बुद्ध मन्दिरमा ट्रस छाना तथा चोलङपाटी र लौरी विनायकको बीच स्थानमा विश्राम स्थल निर्माण गरिएको छ। बुद्ध मन्दिरमा हेलिप्याड निर्माण, यसैगरी बुद्ध मन्दिर क्षेत्र तथा गोसाईकुण्डमा प्रवेशद्वार निर्माण गरिएको छ भने बुद्ध मन्दिर, गणेश गौडा तथा गोसाईकुण्डमा यात्रुहरू आराम गर्ने स्थान निर्माण गरिएको छ। यसले गोसाईकुण्ड क्षेत्रको पहिचानलाई थप बलियो बनाएको छ। आफूलाई दिएको निर्माण कार्यको जिम्मासँगै अस्थायी बेस क्याम्प खडा गरी बसेको सेनाले प्रकृति संरक्षण अन्तर्गत रामसार सूचीमा सूचीकृत यस क्षेत्रको गस्ती गरी हुन सक्ने चोरी सिकारीको शङ्कास्पद स्थानहरूको पहिचान गरी सैनिक कारबाहीलाई समेत निरन्तरता दिएको छ।
राष्ट्रिय निकुञ्जको सुरक्षार्थ खटिएको कालिजङ गणले यहाँको 2.58 किलोमिटर यो लम्बाइमा रेलिङ, एउटा एकदमै भिरको अप्ठ्यारो बाटो भएर जानुपर्ने थियो, कुण्ड पुग्ने बेलाको बाटो, त्यहाँ रेलिङ बनाएको छ। त्यस्तै गरिकन तीर्थयात्रुहरू आउँदाखेरि चाहिँ ठाउँ ठाउँमा उहाँहरूलाई चाहिँ विश्राम होस् भन्ने हिसाबले केही विश्राम घरहरू, त्यस्तै गरिकन चाहिँ यो बुद्ध मन्दिरमा बुद्धको प्रतिमा राखेर त्यसलाई चाहिँ सेट घर निर्माण गर्ने, त्यस्तै गरिकन पर्यटक विश्राम स्थल चोलाङपाटीमा यी लगायतका चाहिँ यी संरचनाहरू चाहिँ निर्माण गर्नुभएको छ। यसको लागि लाङटाङ राष्ट्रिय निकुञ्ज त उहाँहरूको चाहिँ सधैँ धन्यवाद, उहाँ धन्यवादको पात्र नै हुनुहुन्छ। यो हाइटमा आएर 4-5 महिना लगाएर चाहिँ यस्तो विकट भौगोलिक अवस्थामा चाहिँ आएर काम गरिदिनु भएको छ, जसले गर्दाखेरि चाहिँ भोलिका दिनमा नेपाली सेनाले चाहिँ गर्नुपर्ने स्कोप अझै बढेको छ होइन। यो क्षेत्रको चाहिँ विकासको लागि, यो क्षेत्रको स्पेसल्ली चाहिँ उहाँहरूले चाहिँ जैवविविधताको संरक्षणमा त उहाँहरू लागि नै रहनुपर्छ, उहाँहरूको मेन जबै त्यही हो होइन। निकुञ्जका चोरी सिकारी नियन्त्रणदेखि लिएर जैवविविधता संरक्षण लगायतका क्रियाकलापहरू त उहाँको डे टु डे जब नै त्यही हो। र त्यसका अलावा साइड बाई साइड चाहिँ अलिकति नागरिक र सैनिकको चाहिँ सम्बन्ध सुमधुर होस्, यहाँको स्थानीय मानिसहरूको चाहिँ सेनाप्रतिको चाहिँ हेर्ने दृष्टिकोण चाहिँ चेन्ज होस्, उहाँहरूको चाहिँ सम्बन्धले प्रगाढ रूप लियोस् भन्ने हिसाबले। र अर्को चाहिँ एउटा चाहिँ यो एउटा पवित्र काम पनि हो होइन। अब तीर्थयात्रुहरू आउनुहुन्छ, उहाँहरू चाहिँ यस्तो हाइटमा हिँड्नुहुन्छ, यो हाइटमा हिँड्दाखेरि त्यसै पनि लेक लाग्ने हाइट छ, त्यसै पनि थाकेर आएको जिउ हुन्छ र त्यो अवस्थामा चाहिँ यसो बस्ने एउटा सेट घरमै मात्रै भइदियो भने पनि उहाँहरूलाई सजिलो हुन्छ। र जुन यो चाहिँ भिरको बाटो थियो, अप्ठ्यारो बाटो थियो, यो 2.58 किलोमिटरमा चाहिँ जुन रेलिङ लगाइदिनु भएको छ, यो चाहिँ धेरै नै राम्रो काम गर्नुभएको छ। र यस्तै विकट ठाउँमा, अप्ठ्यारा ठाउँहरूमा सेनाले चाहिँ सदैव काम गर्छ भन्ने कुरा एउटा चाहिँ प्रमाणित गरेर चाहिँ देखाइदिनु भएको छ। यसको लागि चाहिँ निकुञ्ज, विशेष गरिकन लाङटाङ राष्ट्रिय निकुञ्ज त उहाँहरूको प्रति सधैँ धन्यवाद दिन्छ, आभारी पनि व्यक्त गर्न चाहन्छ।
उच्च भूभाग, भौगोलिक विकटता भएको स्थानमा उच्च मनोबलका साथ खटी तोकेकै समयमा काम सम्पन्न गर्नका लागि खटिएका कालिजङ गणका सकल दर्जाहरूलाई धन्यवाद दिनका साथै निर्माण सामग्री आपूर्ति गर्ने अमृत घले निर्माण सेवालाई कालिजङ गणका गणपति एवं प्रमुख सेनानी सबिन्द्र नगरकोटीबाट आभार व्यक्त भएको छ।
4380 मिटरको उचाइमा अनवरत रूपमा खटी कार्य समयमा सम्पन्न गर्नुहुने श्री कालिजङ गणका सकल दर्जालाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसैगरी निर्माण कार्यमा आवश्यक सामग्रीहरू सहजताका साथ ढुवानी गरिदिनुहुने अमृत घले निर्माण सेवालाई आभार व्यक्त गर्दछु।
नेपाली सेनाले देशको रक्षार्थ गर्ने सम्पूर्ण कार्य अलावा प्रकृति संरक्षण, देशको कला संस्कृति तथा संरचनाको संरक्षण र प्रवर्धन, विपद व्यवस्थापन, शिक्षा, स्वास्थ्य र विकास निर्माणका कार्यहरूमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आइरहेको छ।
यस्ता कार्यहरूले गर्दा नेपाली सेनाको सैनिक नागरिक सम्बन्ध अझ प्रगाढ हुँदै गएको छ। श्री मध्यपृतना हेडक्वार्टरको निर्देशन तथा श्री नम्बर 6 बाहिनी अड्डाको प्रत्यक्ष अनुगमनमा श्री कालीजङ गणले 2077 साल जेठ 21 गतेदेखि यस इलाकामा भौतिक संरचनाहरूको निर्माण कार्यको थालनी गरेको थियो। कालीजङ गणका सकल दर्जाहरूको कडा परिश्रमबाट 117 दिनको अवधिमा यस निर्माण कार्यले पूर्णता पाएको छ। निर्माण कार्यका लागि आवश्यक निर्माण सामग्री खरिद तथा ढुवानीको लागि कुल 35,06,665 रुपियाँ खर्च भएको छ भने उक्त निर्माण कार्य श्री कालीजङ गणको सकल दर्जाको श्रमदानबाट भएको थियो। समुद्री सतहबाट 4380 मिटरको उचाइमा रहेको गोसाईकुण्डमा यस निर्माण कार्य सम्पन्न भएसँगै अब उपरान्त यस क्षेत्र आवागमन गर्ने तीर्थयात्रीहरूको यात्रामा सहजता एवं सुरक्षित हुनका साथै यस क्षेत्रमा पर्यटकहरूको आवागमनमा समेत वृद्धि भई जिल्लावासीहरूको आर्थिक स्थिति उकास्न समेत थप टेवा पुग्ने विश्वास रहेको छ। पवित्र तीर्थस्थल गोसाईकुण्डमा जाने पदमार्गमा नेपाली सेनाको कालीजङ गणबाट गरिएको विकास निर्माणको कार्यप्रति यस जिल्लाका राजनैतिक दल, जनप्रतिनिधि तथा पर्यटन व्यवसायीहरूले गणप्रति आभार व्यक्त गरेका छन्।
र यो गोसाइकुण्डलाई चाहिँ अलिकति प्रचारदेखि लिएर अलिकति यहाँ चाहिँ भनौँ सेफ्टीहरू, पैदल मार्गहरू धेरै नै समस्या थिए। र आज चाहिँ अब यो कालीजङ गणले चाहिँ अब जुन बाटो जहाँबाट लगानी भए तापनि चाहिँ एउटा चाहिँ सेफ्टीको हिसाबले चाहिँ यहाँ चाहिँ भारदल लगाएर सिँढी बनाएको छन्। त्यसको लागि म यो कालीजङ गणलाई चाहिँ नेपाली तर्फबाट र म व्यक्तिगत तर्फबाट या स्थानीय वासीको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जुन नेपाली सेनाले जुन सक्रिय देखाउनु भएको छ, जुन नेपाली सेनाले जुन एउटा मान्छे हिँड्न पनि नसक्ने स्थानमा उहाँले यस्तो दुःख कष्टका साथ यसरी काम सम्पन्न गर्नुभएकोमा सिङ्गो हाम्रो पार्टी उहाँहरूलाई हार्दिक धन्यवाद र हार्दिक आभार प्रकट गर्न चाहन्छु।
अहिले एकदम राम्रो बनाएछ यो एकदम राम्रो हो। धन्यवाद दिन चाहन्छु। यस्तो चिसो ठाउँमा दुःख यस्तो यहाँ इलेक्ट्रिक नभएर यस्तो राम्रो बनाएछ, यो एकदम खुसीको कुरा हो। धार्मिकले एकदम संरक्षण गर्ने धेरै राम्रो हो।
हाम्रो स्थानीय वासी, जनप्रतिनिधि, समाजसेवी, व्यवसायी र तीर्थयात्रीहरूले चाहिँ यहाँ रेलिङ भइदिए राम्रो हुन्थ्यो भन्ने एउटा सोच पनि थियो र विभिन्न ठाउँमा समन्वय गरे पनि असफल भएको कारणमा आज कालीजङ गणले चाहिँ सफलतापूर्वक सम्पन्न गरिएको छ। त्यसकारण चाहिँ यो नितान्त आवश्यक ठाउँ थियो, सबैलाई समस्या परेको ठाउँ थियो र यहाँ चाहिँ जुनसुकै बेला पनि जस्तो मानवीय क्षति हुने गरी दुर्घटना हुने अवस्थाको ठाउँमा चाहिँ अब रेलिङहरू हालिदिने, गेट निर्माण गर्ने, विश्राम स्थलहरू बनाउने र भूकम्पबाट चाहिँ अब बिग्रेको जुन हाम्रो बुद्ध मन्दिर थियो जसको नामबाट चाहिँ यस एरिया चाहिँ नामाकरण भएको थियो, त्यस क्षेत्रको पनि त्यस बुद्ध मन्दिरको पनि पुनर्स्थापना गरिएको छ। लगायत उहाँहरूले चाहिँ एकदम विशिष्ट काम गर्नुभएको छ र यो प्रति चाहिँ हामी नेपाली सेना र रसुवा जिल्लामा कार्यरत कालीजङ गणलाई चाहिँ हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ।
उहाँहरूले चाहिँ एकदमै अतुलनीय काम गर्नुभएको छ र एकदम प्रशंसनीय काम गर्नुभएको छ। उहाँलाई चाहिँ हाम्रो होटल समितिको तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु।
विशेष गरी रसुवा जिल्लामा अवस्थित कालीजङ गण जो चाहिँ सुरक्षाको हिसाबले, संरक्षणको हिसाबले चाहिँ लागि पर्नु भएको छ, उहाँहरूलाई धेरै धन्यवाद दिन्छु। उहाँहरूले धेरै सराहनीय काम गर्नुभएको छ र त्योभन्दा पहिला गोसाइकुण्ड गाउँपालिका र कालीजङ गणबाटै हामी संयुक्त रूपमा बोर्डरमा हामीले नेपाली झन्डा र त्यहाँ चाहिँ स्तम्भहरू पनि निर्माण गरेको थियो लास्ट इयर। र यो वर्ष चाहिँ नेपाली सेनाको प्रधान सेनापति विशेष कार्यक्रम अन्तर्गत यो तपाईँको चाहिँ बुद्ध मन्दिरदेखि गोसाइकुण्डसम्म चाहिँ पैदल यात्रीहरूलाई हिँड्नलाई सहज होस् भन्ने उद्देश्यले जुन खालको रेलिङहरू र इन्फर्मेसन सेन्टरहरू र तपाईँको चाहिँ विश्राम स्थलहरू स्थापना गरिएको छ। म त्यसको लागि नेपाली सेना सिङ्गो देशलाई र कालीजङ गण रसुवालाई म विशेष रूपमा धेरै धन्यवाद दिन चाहन्छु।
नवनिर्मित संरचनाहरूको उद्घाटन श्री नम्बर 6 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी श्री सुनिल श्रेष्ठज्यूले मिति 2077 साल असोज 11 गते गर्नुभएको थियो। उद्घाटनको अवसरमा सो क्षेत्रमा काम गर्ने कालीजङ गणका सकल दर्जाहरूलाई धन्यवाद प्रदान गर्नुभयो।
श्री कालीजङ गण यस रसुवा जिल्लामा 2074 असाढबाट तैनात भए पश्चात जिल्लाको शान्ति सुरक्षा, लान्टाङ राष्ट्रिय निकुञ्जको सुरक्षा, जलविद्युत आयोजनामा प्रयोग हुने विस्फोटक पदार्थको ढुवानी तथा सुरक्षा लगायत जिल्लाको विपद व्यवस्थापन कार्यमा संलग्न रही उत्कृष्ट ढङ्गले कार्य सम्पादन गर्दै आइरहेको छ। त्यसको अतिरिक्त सैनिक नागरिक सम्बन्ध अभिवृद्धि गर्ने कार्यक्रम अन्तर्गत बुद्ध मन्दिरदेखि गोसाईकुण्ड जाने बाटो जाने विकट इलाकाको बाटोमा रेलिङ निर्माण, चोलाङपाटीमा प्रतीक्षालय र बुद्ध मन्दिरमा सेटघर निर्माण गर्ने अति नै सराहनीय कार्य भएको छ। यस कार्यक्रमले यहाँ आउने पर्यटक लगायत धर्मावलम्बीहरूलाई यात्रामा सहजता पुग्ने विश्वास लिएको छु। अत्यन्तै विकट 4380 मिटरको उचाइमा रहेको यस स्थानमा प्रतिकूल मौसमको बावजुद अहोरात्र खटिएर कार्य सम्पन्न गर्ने श्री कालीजङ गणको गणपति लगायत सकल दर्जाहरूलाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु।
नवनिर्मित संरचना श्री कालीजङ गणका गणपति प्रमुख सेनानी श्री सबिन्द्र नगरकोटीले श्री लामटाङ राष्ट्रिय निकुञ्ज कार्यालयका प्रमुख संरक्षण अधिकृत श्री सुषमा राणाको रोहबरमा गोसाइकुण्ड गाउँपालिकाका अध्यक्ष कैसाङ नोर्बु तामाङज्यूलाई हस्तान्तरण गर्नुभएको हो।
कहिले आगोसँग खेल्दै, कहिले आँधी हुरी झेल्दै, पौरखले पहाड फोर्दै, टुक्रा टुक्रा भूगोल जोड्दै आयो कालीजङ, लौ आयो कालीजङ, छातीमाथि निशान बोकी आयो